सधैँ गाउँघरको मात्र भिडियो बनाइरहने हामी यो पटक भने घरबाट थोरै टाढा राजधानी सहरतर्फ लाग्यौँ र राजधानीको वरिपरि घुम्न लायक केही ठाउँहरूमा गएर घुमेर अलिअलि भिडियोहरू बनायौँ र त्यति सोचे जति राम्रो रमाइलो चाहिँ थिएन। ती पलहरूलाई यो सानो भिडियोमा अटाउने कोसिस गरेको छु।
22 धारा अरे। 22वटा। ल हिँड हिँड केटा हिँड। धारामा पानी त एउटै छैन। एउटा मेन धारामा चाहिँ रहेछ है ल, अलिकति पानीको नाममा यति होला।
बिहानै हामी बालाजु स्थित 22 धारामा घुम्नको लागि निस्क्यौँ र यहाँ सोचे जति रमाइलो चाहिँ थिएन, तर जे होस् अलिअलि ठिक ठिकै थियो भनौँ न, धारामा पानी थिएन। हामीले एक दुईवटा फोटोसोटो खिचेर त्यहाँबाट निस्क्यौँ।
इधर आओ ना, मुझे भी दे दो ना बिस्कुट।
त्यसपछि हामी स्वयम्भूको लागि निस्क्यौँ, तर स्वयम्भू भने पटक पटक गइरहेका कारणले गर्दाखेरि खासै नौलो भने थिएन, तर पनि हामी गयौँ होइन। केटाहरू शङ्खहरू बजाएर रमाइलो गरिरहेको थियो।
के हो भ्लग हुन्छ? हो यार, यसो सब्सक्राइब गर्ने है। यस्तो हो, फोटो खिच्नुहुन्थ्यो, मोबाइल नै छैन।
के अङ्कल आन्टीहरू भने पैसा आफ्नो लक ट्राई, पैसा फसाउने ट्राई गर्दै हुनुहुन्थ्यो।
I wanna go with Swayambhunath. हम जा रहे हैं किधर? ऊपर जा रहे हैं। ऊपर से भी ऊपर।
यहाँ चाहिँ निर्माणहरू पनि भइरहेको देख्यो होइन। यहाँ अगाडि पछाडितिर बनाउँदै रहेछ। अब यो बनिसकेपछि चाहिँ राम्रो देखिन्छ होला। र हामीले फर्किने क्रममा चाहिँ बाटोभरि विभिन्न वास्तुकलाहरू, यो लगेजहरू लाउने होइन, यो के अरे धार्मिक सामानहरू भनौँ न, थाङ्काहरू, हरेक कुराहरू सबै बाटोभरि देखिरहेको थियो। यो सबै जे पैसा कमाउने बाटो भनौँ न, सबैजना आफ्नो तरिकाले हुनुहुन्थ्यो बाटोभरि। हामीलाई कन्भिन्स गराउँदै हुनुहुन्थ्यो किन्न लागि, किन्नुहोस्, यस्तो गर्नुहोस् भनेर, तर हामीले केही पनि किनेन। योभन्दा पहिला नै 4-5 वर्ष अगाडि आउँदा नै मैले चाहिँ किनेर लगेको थिएँ, त्यही भने दाइले लगेर कता पुग्यो पुग्यो थाहा छैन, तर सबै सामानहरू ठिक थियो भनौँ न, पहिला जति त थिएन, तर अहिले पनि त्यो सबै सामानहरू भनौँ न सबैजनाले किनिसके।
कतिवटा सिँढी छ भन्दै थियो। Front side, back side.
हामीले चाहिँ फर्किने क्रममा काँक्रो खायो। काँक्रो यति नमिठो थियो कि हाम्रो गाउँको घरको काँक्रो जस्तै होइन क्या, यो एकदम रड्डी थियो। मैले चाहिँ फालिदिएँ अलिकति। त्यसपछि केटाहरू चाहिँ रुम गयो, म चाहिँ पशुपतितिर छिर हेरेको, यति भिड थियो, यति भिड थियो, त्यही भएर मैले भिडियो पनि बनाएन, हिँड्न नि गाह्रो भइरहेको थियो कि त्यो मान्छे नै मान्छे पुरा, त्यही भएर भिडियो सिडियो पनि बनाएन मैले। त्यहाँबाट तिनकुने पार्क आएर यसो केटाहरू बल खेलेको, क्रिकेट खेलेको हेऱ्यो होइन, रमाइलो गऱ्यो। त्यहाँबाट साँझ पख कोटेश्वरमा गएर सेकुवा बनाउँदै हुनुहुँदो रहेछ दाइले, त्यो खायौँ र सुत्यौँ।
The zoo. जूभित्रै केटा।
त्यसपछि एक्लै जू घुम्न निस्क्यो, तर जूभित्र खासै मजा चाहिँ आएन। 250 रुपियाँ मेरो यत्तिकै गयो जस्तो लाग्यो। एक्लै थियो, त्यही माथि सबै जालीभित्र बाहिरबाट हेर्ने मजा नै आएन क्या। भिडियो सिडियो बनाऊ भनेर गएको, रमाइलो लागेन। मैले भिडियो पनि बनाएन, एक दुईवटा भालु सालु यताउता गैँडाहरूको अलिअलि बनाएँ त्यति।
हेलो केटा हो, आजको भिडियो चाहिँ यति नै होइन। म काठमाडौँ चाहिँ किन आएँ भन्ने भिडियो चाहिँ अब एक हप्तापछि म एउटा भिडियो निकाल्छु, किन आएँ भन्ने कुरा तपाईँले त्यसमा सबै कुरा पत्ता लाग्नुहुन्छ होइन। म चाहिँ अहिले केटिएममै छु, अनि यहीँबाट यो भिडियो बनाएको। भिडियो खासै गतिलो भएन, मैले यति रमाइलो पनि भएन घुम्न जाँदा नि, गर्मी लास्टै भएर भिडियोहरू पनि बनाएन कि मैले। ठिक छ, यो भिडियो हेरिहाल्नु भयो। अब एक हप्तापछि अर्को भिडियो नै आउँछ, एक हप्ता जति म भिडियो बनाउँछु है। ल, डिस्टर्ब साह्रै, यहाँबाट कहिले जाउँ भइरहेछ घर।